मैले पनि लिएँ हजुरहरू दुईवटा टिकट। हेर्नुहोस्, तपाईँहरू पनि 7 गते आउनुहोला, नजिकै नै छ। आज एकदम टिकट किन्नेको भिडभाड छ। यस्तो छ हजुरहरू यहाँको पछाडिको माहौल। म अहिले धरान ठ्याक्कै घन्टाघर नजिकै छु। मैले पनि टिकट लिइसकेँ हजुरहरू, तपाईँहरूले पनि लिनुहोला। यसरी प्रत्येक मिनटमा टिकट बिक्री भइरहेछ। उहाँहरू पनि आउनु भएको रहेछ। कहाँदेखि आउनुभयो हजुरहरू?
हामी त्यही धरानदेखि नै हो।
कति उत्साहित हुनुहुन्छ कार्यक्रम हेर्नलाई?
धेरै नै।
धेरै नै। कुन मनपर्छ हजुरलाई?
हजुर, मलाई सबै मनपर्छ, तिनैजना मनपर्छ।
सबिन? ए, यो कतिवटा टिकट लाँदै हुनुहुन्छ?
अहिले चाहिँ तिनवटा मात्रै लाने।
तिनवटा। तपाईँको, उहाँको र कसको लागि? अर्को साथीको लागि?
अँ, एकजना साथी छ।
ल हस्।
हुन्छ।
यसरी टिकट बिक्री भइरहेछ हजुरहरू।
अनलाइन हुन्छ कि दादा? नाम के हो उहाँको? दुईटा क्यास, दुईटा अनलाइन।
एकछिन एकछिन, मैले थाहा पाइनँ।
शुभमान राई। चारवटा 500 वाला।
चारवटा 500।
धन्यवाद। अरू साथीहरूलाई पनि हजुर।
महेन्द्र राई होइन दाजु? महेन्द्र राई होइन?
होइन, हाम्रो शुभमान राई। शुभमान राई।
Bye bye.
अघि मेरो बुढोले टुपाइराख्नु भएको छ नि, शुभमान राई।
सयेन्द्र बहादुर कुन सफारी इन्चार्ज हो कि?
होइन होइन होइन, हाम्रो त अर्को उता
ए एकछिन एकछिन एकछिन,
त्यहाँ टिपाएको छु भन्दै हुनुहुन्थ्यो।
मान्छेले दिनुभएको पैसा नयाँ नयाँ।
मनपर्छ, त्यही भएर तिनवटा टिकट काट्नु भएको।
हजुर हजुर, हस्, धन्यवाद।
अहिले यहाँनिर अब पहिला जब सबिन राई अलरेडी उहाँलाई हेर्ने त कोही पनि होइन, नहेर्ने त कोही पनि छैन।
भानुचोक, धरान भानुचोकको घन्टाघरमा यो किसिमको टिकट बिक्री भइराखेको छ हजुरहरू। भिडियोलाई निरन्तर गर्दै गर्नुलाई एकदमै भिड लागेको छ।
त्यसै पनि सबिन राईको लाइन हामी व्यस्त रहन चाहिँ
छोडेर कन्सर्टतिर हेरौँ जस्तो लागेको छैन,
लागेको छैन। हामीलाई त यहाँ महिना दिन 6 महिना राखे पनि ठिकै छ क्या, किनभने हामी घाम पानीमा बानी भइसकेका छौँ, जाडो गर्मी जुनसुकै पनि हामीलाई चाहिँ व्यस्त राख्नु पर्यो क्या कुनै न कुनै ठाउँमा क्या।
ढुक्क बस्नुहुन्छ।
हामीलाई राम्ररी यसरी नै होइन, अब जुन ठाउँ हुन्छ होइन, सबै ठाउँमा हामी श्रम गर्छौँ, हामी काम गर्छौँ र हामीलाई काम चाहियो क्या।
हो हो,
अनि यसरी तपाईँहरू खट्नुहुन्छ, यो कन्सर्ट चाहिँ कस्तो भयो भनेर त चाँडै पाउनुहुन्न होला नि त फेरि यसरी बाहिरतिर गेटतिर।
यस हजुर,
तपाईँहरू भएको के काम हो अनि?
भन्नुहोस्,
तपाईँहरूले हामीले देखाइहाल्यो युट्युब, हामी पल्टाइ पल्टाइ हेरिहाल्छौँ नि सबैको।
युट्युबमा हेरेकोले चित्त बुझ्छ तपाईँहरूलाई,
बुझ्छ बुझ्छ, किनभने हामीले हाम्रो चित्त बुझ्ने गरी,
साह्रै सन्तोकी हुनुहुन्छ रहेछ।
कतिको लिनुहुने दाजु?
यो टिकट काट्दैछौँ नि त।
कुन
हाम्रो जिम्मेवारी पुरा गर्दाखेरि हामीलाई सन्तुष्ट छ।
होइन, केही हुँदैन दाजु, हुन्छ, आउनुहोस् न, केही हुन्न।
काम चाहिएको छ भन्ने कुरा चाहिँ बडो विशेष लाग्यो होइन।
हजुर,
अहिले त सुम्निमा पारुहाङको यो कन्सर्टको लागि टिकटमा बसिराख्नु भएको छ, यस पछाडि पनि अन्य कामहरू भइराखे राम्रो हुन्थ्यो भन्नु खोज्नु भएको हो?
राम्रो, हामीलाई चाहिँ बिजी भइराखेको होइन, किनभने फाल्तु काम नहुनेको लागि पनि काम चाहियो।
5000देखि माथिको 1000, 500, 5000, 5000देखि माथि।
ल धन्यवाद हजुर, धन्यवाद। ल हजुरहरू, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति च्यारिटी सो नजिकै नै गर्दा यो भानुचोकको घन्टाघरमा देखिएको यो दृश्य जहाँ टिकट किन्नेको भिड लाग्ने गरेको छ।
यो नम्बर चाहिँ हुनुपर्छ कि म त्यति लिन्छु, बिस्तारै गरौँ न।
आजको दिन सदाभन्दा अलिक धेरै टिकट बिक्री भइरहेको यो अवस्था देख्न सक्नुहुन्छ।
हतार छैन, हतारमा दिनु पनि
यहाँ
भोलि पनि
हुँदैन।
हाम्रो मिना दिदी पनि हुनुहुन्छ, उहाँको
आइन्छ नि होइन?
के
यो किसिमले टिकट बिक्री भइरहेछ। दिदी तपाईँ पनि व्यस्त हुनुहुँदो रहेछ होइन?
म अलिअलि व्यस्त।
आज त अत्यन्तै भिड देखियो त दिदी यहाँनिर काउन्टरमा।
होइन, एकदमै अहिले चाहिँ यो कार्यक्रमको अब सङ्घारमा आइपुगेका छौँ हामी, होइन।
हजुर हजुर
पर्सि चाहिँ आयोजना सम्पन्न हुँदैछ अनि एकदमै कार्यक्रम ग्रान्ड हुनेवाला भएकोले गर्दाखेरि पनि यो थरको अब सबैजनाको सहभागिता उल्लेख्य देखिएको छ।
हजुर
टिकट काउन्टर बिहानदेखि यत्तिकै छ, होइन।
हजुर हजुर।
एकदमै हामी एकदमै राम्रो भइरहेछ, खुसी लागिरहेछ।
सदाभन्दा आजको टिकट दर अलिक धेरै बिक्री भएको देखिन्छ दिदी है यसो हेर्दा।
हिजैदेखि नै हो, आज त अझै बिहानदेखि।
ए हजुर
अब यो भएकोले गर्दाखेरि हामी चाहिँ अब भरे बेलुका 8-9 बजीसम्म पनि काउन्टर सञ्चालन गर्ने भन्ने पनि भइरहेछ।
हजुर हजुर।
एकदमै राम्रो भइरहेछ, एकैछिन खाली छैन यो डेस्कहरू।
पहिलेको भन्दा अहिलेको टिकट दर बिक्री एकदम राम्रो छ है।
राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। पहिला चाहिँ अब बुथ सेलिङ गर्ने, उता उता लाने त्यस्तो खालको भइरहेको थियो। अहिले चाहिँ प्रत्यक्ष दर्शक श्रोताहरू चाहिँ टिकट खोजी खोजी चाहिँ यसरी काउन्टरमा आइराख्नु भएको छ।
हजुर।
बिहानदेखि खाली नै भएको छैन।
हाम्रो पछिल्लो समयमा जोडिएको ब्यान्डको कारणले गर्दा अलिक हो।
एकदमै त्यो पनि हो, त्यो उहाँहरूको सफलता, उहाँहरूको मेहनत, होइन, सङ्घर्षले बनाएको त्यो एउटा स्टारडम छ, होइन, जोन इन the local.
हजुर हजुर
उहाँ अगाडि पनि राम्रै हो, सबिन राई एन्ड फारुह अनि पूर्ण रायन दाजुभाइहरू त त्यसै अनाउन्स भइराख्नु भएकै थियो, राम्रै हुन्थ्यो।
हजुर,
तर अझै जोन एन्ड the locals थपिसकेपछिको चाहिँ अझै बढी यो अडियन्स थपिनुको कारण चाहिँ जोन एन्ड the locals थपिएर पनि हो।
तपाईँको अस्तिको भन्दा अहिलेको एकदम उत्साहजनक यो जुन अहिले देखिन्छ नि दिदीको, निकै धेरै खुसी देखिनुहुन्छ दिदी।
होइन, यस्तो हुन्छ, मान्छेले जब मान्छेले आफूले काम गर्छ होइन, कामले सार्थकता पाउँछ होइन, त्यो पछि चाहिँ वास्तवमा मान्छेले चाहिँ मान्छेको अर्थ चाहिँ उसले गरेको कामले राख्छ कि मान्छे आफै केही गरिन भने केही पनि होइन, होइन, उसले के गरिरहेको छ भनेर त्यो कामले चाहिँ अर्थ बोकेको हुनाले कामले सफलता पाइरहँदा होइन, अनि यस्तो यो भिडभाडहरू यो सबै सहभागिताहरू आफै खोजी खोजी आउँदाखेरि त यो सफलता हो, सफलतामा खुसी नहुने को हुन्छ र होइन, त्यसैले त्यो खुसी लाग्छ।
हजुर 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 हजुर, हो दिदी, ल हस् दिदी हस्।
कलाकारहरू चाहिँ दिदीज्यू कहिले आइसक्नुहुन्छ, भोलि हो कि पर्सि हो?
सबिन राई एन्ड फारुह भोलि आइपुग्नुहुन्छ होइन, अनि त्यस पछाडि पूर्ण रायन दाजुभाइहरूका केही मेम्बर्स पूर्ण राई आइसक्नु भएको छ।
ए हजुर,
अब घर सबैको यतै भएकोले गर्दाखेरि जोन आयो, जोन आउनु भएको छैन, आउनु भएको थियो फेरि जानुभएको छ होइन।
ए जोन आइसक्नुभयो क्यार अस्ति? ए ए ए हजुर।
जोन एन्ड the locals चाहिँ पर्सि नै आइपुग्नुहुन्छ त्यही दिन सबेरै। अनि कलाकारहरू सबिन राई एन्ड फारुह भोलि आउनुहुन्छ, अनि अरू त त्यसरी नै क्रमशः जोन चाहिँ पर्सि नै मात्रै।
ए हुन्छ,
होइन के अरे? ए होइन,
हजुर हजुर, सक्नुहुन्छ हजुरहरू। आज भने अत्यन्तै धेरै मान्छेको।
अर्कोलाई अरूलाई पनि बोलाउनुहोस् त।
हजुर हजुर
मलाई पनि उपहार आएको छ कि, मलाई नि उपहार आएको छ कि यहाँ।
हजुर, तपाईँलाई उपहार। ओहो, ल कहाँदेखि आएछ हजुर?
ए भाइ यहाँ आउनु त, मलाई उपहार आइरहेछ।
ल ठिक छ ठिक छ। यो उपहार चाहिँ कोद्वारा आयो हजुरलाई?
उहाँलाई दिन्छु, उहाँले दिनुहुन्छ तपाईँलाई।
ए उहाँले ल
उहाँले उहाँलाई दिनुभएको।
ल, यहाँ उपहार यस्तो किसिमले
यतै यता यता
ल दाइले हो, ल उहाँ दाइले चाहिँ एउटा टिकट उपहार दिँदै हुनुहुन्छ।
तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ।
दिनु।
कसलाई दिनुहुने दाइ?
अनि तपाईँले कसलाई दिनुहुने हो?
उहाँले हाम्रो उहाँ सिस्टरलाई चाहिँ कतिको टिकट हो यो?
दिदीलाई? ए ल, उपहार कतिको टिकट दिनुभयो हजुर?
500को
500को टिकट। ल दाइले नवलपरासीदेखि आउनुभएको दाइले चाहिँ हाम्रो काउन्टरमा
टिकट पनि यहाँनिर उपहार स्वरूप
पाउनुभएको छ हाम्रो शमशेर गुरुङ सरले नवलपरासीबाट आउनुभएको।
दिनुहोस् तपाईँले उपहार।
उहाँलाई दिनुभएको
धन्यवाद दिउँ दाइलाई,
पर्दैन थियो भनेर रिक्वेस्ट गरेँ धेरैहरू, तर बहिनीलाई दिनु भनेर दिनुभएको छ।
आजको यो भानुचोकको अत्यन्तै भिड दृश्य। हजुर हजुर,
धन्यवाद त दिनु पर्यो नि दाइलाई।
अनि यहाँ है
वाउ, ल तपाईँलाई बधाई छ।
यो म फ्रेम गरेर राख्छु।
हो, प्रयोग गर्नुहुन्न
फेरि यहाँ अब एकदम मलाई मनपर्ने ग्रुपै हुनुहुन्छ कि,
ए हजुर हजुर,
टिमहरू।
त्यो भएर पनि म यो एकचोटि लेमिनेसन गर्छु अनि फ्रेम गरेर राख्छु, अनि यहाँनिर दाइको फोटो राख्छु अनि राख्छु।
ओहो हजुर, ल ल बधाई छ दाइलाई।
धन्यवाद दाजु। एउटा बहिनी मानेर, एउटा चेली मानेर होइन, यत्रोजना हुनुहुन्छ है साथीहरू, र पनि मलाई एउटा चोइस गरेर दिनुभयो दाजुलाई।
हजुर, हजुरलाई कस्तो लाग्यो टिकटमा हजुरको फोटो राख्नु भयो र फ्रेमिङ गर्नुहुन्छ अरे उहाँले, कस्तो लाग्यो हजुरलाई यो
छनौट परेछु।
एकदम खुसी लाग्यो, बहिनीले एकदम प्रेम गरेर राख्नुभयो,
सुन्दा?
यो म चलाउँदिनँ होइन,
राख्नुहुन्छ भन्नुभएको छ, एकदम खुसी लाग्यो बहिनीलाई।
हजुर,
एउटा जन्म जन्मको एउटा पहिचान भयो, हामी मरेर गए पनि बहिनीले राख्ने भयो, एकदम मलाई खुसी लागेको छ।
गए पनि म होइन यहाँ दाजुको फोटो राखेर फ्रेमिङ गर्छु न त यता हुन्छ, पार्किङ हुन्छ फोटो।
ए ल हस्
धन्यवाद दिनुभयो दाइलाई।
दाजु एकदम धन्यवाद तपाईँलाई
ए
हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, टाढादेखि आइदिनु भयो है।
है, तपाईँ जस्तो
चिनिदिनु भयो, एकदम आफ्नै दाइ बराबर सम्झिदिनु भयो।
भुइँ मान्छे हामीलाई पनि चाहिएको छ होइन, एउटा
धरानको हाम्रा चेलीहरू सबैले एकदम आफ्नो दाइ आफ्नै परिवार जस्तो सम्झिदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद।
टाढाबाट आएर होटलमा बसेर श्रमदान गर्न सघाइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
टाढा भए पनि नेपालभित्रको हाम्रो माइती दाजु भन्नुहुन्छ होइन, माइती दाजु धेरै धेरै धन्यवाद, धेरै धेरै।
खाता लगाइदिनु भयो तपाईँले।
ल दाइ नि वाइफाई छ तपाईँकोमा मोबाइलमा?
लगभग प्रत्येक मिनेटमा, हरेक मिनेटमा आज यहाँनिर टिकट भन्ने बिक्री
मेरो चिन्नुहुन्छ च्यानल? मेरो च्यानल
अरू साथीहरूलाई पनि पठाइदिनु होला
भएको तपाईँहरू देख्न सक्नुहुन्छ। हरेक मिनेटमा जस्तै
सुन्नुभएको छ?
पर्सि चाहिँ कार्यक्रम भव्य।
यहाँनिर टिकट लगिराख्नु भएको छ। कार्यक्रम नजिकै गर्दाखेरि
अहिले
आउँछ तपाईँले
यो घन्टाघरको दृश्य हो, जहाँनिर पारुहाङ सुम्निमाको निम्ति भनेर टिकटको काउन्टर राखिएको छ।
हजारको भएको होइन दाजु?
आज कार्यक्रम नजिकै गर्दा अत्यन्तै धेरै टिकट बिक्री भइरहेको यो दृश्य हजुरहरूले निरन्तर हेर्दै गर्नुहोला।
दुईटा
बिक्री भइरहेछ चारवटा।
चारवटा
ल हेर्नुहोस् यस्तो छ।
कति ढिलो कि
यहाँ त दिदी आज त लगभग हरेक मिनटमा एउटा गएको जस्तो देखिन्छ है,
गइरहेको छ, निरन्तर।
जानु पर्यो नि।
प्रत्येक मिनटमा एउटा टिकट गइरहेछ।
यो 20 लाख 22 लाख तिनवटा होइन बाबुको भएन नि।
ल यसरी
Thank you.
ल साथीहरूलाई पनि पठाइदिनु है।
ल
पर्खिँदा पर्खिँदा माथि त बढ्छ है भाइ,
यहाँनिर टिकट काउन्टर छ, उहाँहरू एकदमै भ्याइ नभ्याइ हुनुहुन्छ।
माथि त बढ्छ, माथि त
आज रफ्तारमा टिकट बिक्री भइरहेछ।
भोलिसम्म चाहिँ यो 500मै हुन्छ, पर्सिको दिन चाहिँ फेरि बढ्छ, यसको 500देखि 600-700 हुन्छ।
ए गेटमा चाहिँ 700 रुपियाँ हुन्छ।
बढ्छ।
ए हजुर, ल यस्तो छ हजुर।
हजुर। र त्यहीँनिर
लगभग कति हजार
के भइरहेको छ हजुरहरू? यहाँनिर देख्न सक्नुहुन्छ एक मुष्टमा कतिवटा टिकट हो दिदी?
4500, हजारको तिनवटा, 500को तिनवटा,
ए 1000को 3वटा रहेछ,
हजारको 500को तिनवटा, हजारको तिनवटा, जम्मा 4500।
500को 3टा, 1000को 3टा, यसरी 4वटा। हजुर, यसरी आज निरन्तर टिकट अत्यन्तै धेरै बिक्री भइरहेको छ प्रत्येक मिनट। तपाईँहरूले भिडियो ल अत्यन्तै राम्रो।
धन्यवाद। अरू साथीहरूलाई पनि पठाइदिनु होला। यो आज 1000को लिनुहुन्छ, पर्सिको दिन चाहिँ 1200 1300 हुन्छ होइन।
ल हुन्छ,
आज भोलिसम्म चाहिँ यो सस्तोमै लिन पाउनुहुन्छ। सबै अरू साथीहरूलाई पनि खबर गरिदिनु होला है। हस् त, धन्यवाद।
ल यसरी प्रत्येक मिनट आज लगभग लगभग टिकट बिक्री भएको।
जानुपर्छ। पुग्यो पैसा
के भन्नुहुन्छ अलिकति भन्नुहोस् न, टिकट थुप्रो किनेर लानुभयो।
भन
ल हेलमेटले गर्दा अनुहार चाहिँ देखिएन तपाईँको।
हेर्नु साथी,
ल हुन्छ, उहाँले भनिदिनुहोस् न,
भाइ
सपोर्ट गर्नुपर्छ।
एकैचोटि कतिवटा टिकट थुप्रो लानुभयो त है?
5वटा लग्यौँ हामीले, 6वटा लगेको छौँ, 6वटा।
5वटा लानुभयो। साथीभाइहरूको लागि परिवारको लागि
साथीहरूसँग हेर्न जानु लागेको कन्सर्ट।
कति उत्साहित हुनुहुन्छ पर्सिको कार्यक्रमको लागि?
एकदम एकदम म चाहिँ सबिन दाईको एकदम फ्यान हो, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ मेन हो भनौँ न होइन।
पक्का टिकट? ए हजुर हजुर, पछिल्लो समयमा हाम्रो थपिनु भयो नि अर्को जोन चामलिङ।
हजुर हजुर, जोन तिनटैको फ्यान हो, तिनटैको फ्यान हो, तर स्पेसली सबिन दाई अन्त बाह्र जाउँ न। हस्, thank you दाई।
ल पर्सि भेटौँ हजुरहरू।
हस् हस्, हुन्छ।
ल यस्तो छ टिकट उहाँहरूले पनि लगिसक्नु भएको छ। प्रत्येक minute, every single minute ticket बिक्री भइराखेको छ यहाँनिर। हाम्रो एकजना भाइ पनि आउनु भएको छ टिकट लिनलाई। अनलाइन उहाँले क्युआर पेमेन्ट गर्दै हुनुहुन्छ। यहाँनिर क्युआरको पनि एकदमै राम्रो सुविधा रहेको छ। हेर्नुहोस् कतिवटा टिकट लानु आँट्नुभयो भाइले? 3वटा।
तिनवटा
ए
भाइ
ल हेर्नुहोस्
हामीलाई कतिवटा भन्यो नि 500को माथिबाट कति हो? आन्टी, म, जोनस, अनु, जेनी, लेडी, त, छिमी, 4, 5, 6, 7, 8जना हो। 8वटा।
बिलाप।
एकछिन फेरि क्यालकुलेट गर्छु।
वेटिङमा बस्नुहोस् ल।
बहिनी दुईजना अनि आन्टी होइन, 8जना है।
कतिवटा नानी? आठवटा आयो।
साथीहरूलाई पनि पठाइदिनु होला, अरू दिदीबहिनी साथीहरूलाई पनि पठाइदिनु होला।
हामी भएबाट घरको डल्लै आइरहेछौँ यहाँ। अब
अरूलाई पनि यसो छरछिमेकहरूलाई पनि पठाइदिनु होला है।
तपाईँहरू आउनु भएन भने त आउनु।
होला 5000 एउटा। हजुर, यो शिलामा रहने चाहिँ तीर्थको गाडी।
हजुर, कुर्सीमा बसेर हेर्न पाउनु।
ल, तपाईँले त कतिको टिकट लिनुभयो आन्टी?
हजुर,
5500को डोनेसन गर्नुभएछ।
हजुर भाइ, हजुर।
हेर्न कति आतुर हुनुहुन्छ?
आमा हेर्नुलाई आतुरै हुन्छ नि भाइ।
ए ल, हस् हस्, धन्यवाद हजुर।